हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा केही महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएका छौँ र जुन गोरखापत्रबाट साभार गरिएको हो। आजका प्रश्नहरू रहेका छन्। उद्योग भन्नाले के बुझिन्छ? उद्योग सञ्चालनका लागि आवश्यक पूर्वाधार के के हुन्? संक्षेपमा लेख्नुहोस्। आर्थिक वृद्धि र आर्थिक विकास भनेको के हो? प्रश्न गर्नुहोस्। नेपालको भौगोलिक अवस्थाले मुलुकको समग्र विकासमा के कस्तो प्रभाव पारेको छ लेख्नुहोस्। नेपाल राष्ट्र बैङ्कका उद्देश्यहरू के के हुन् लेख्नुहोस् र ब्याङ्किङ क्षेत्रमा युज हुने महत्त्वपूर्ण विषयहरू जस्तै विद्युतीय कारोबार, लिजिङ, हाइपोथिकेसन कर्जा र प्रतीतपत्र भनेको के हो यसको बारेमा लेख्नुहोस्। यी सम्पूर्ण प्रश्नहरूको उत्तर छलफल गरिनेछ यस भिडियोमा, त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेरेर नलेज लिन सक्नुहुन्छ र यो भिडियो सम्पूर्ण लोकसेवा एक्जामको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ र यदि तपाईहरू ब्याङ्किङ प्रिपरेसन पनि गरिराख्नु भएको छ भने त्यसको लागि पनि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। त्यसैले अन्त्यसम्म हेरेर धेरैभन्दा धेरै जानकारी लिनुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। ल त भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न, उद्योग भन्नाले के बुझिन्छ? उद्योग सञ्चालनका लागि आवश्यक पूर्वाधार के के हुन्? संक्षेपमा लेख्नुहोस्। सिप र साधनको प्रयोग गरी सानो तथा ठूलो परिमाणमा वस्तुहरू उत्पादन गर्ने कार्यलाई उद्योग भनिन्छ। उद्योगहरू घरेलु, साना, मझौला तथा ठूला खालका हुन्छन् र देशलाई आत्मनिर्भर र विकसित बनाउन उद्योग धन्दाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। उद्योग धन्दा मुलुकको आर्थिक विकासका वाहकका रूपमा लिन सकिन्छ भने रोजगारी सिर्जनाका आधारशीलता पनि हुन् उद्योग। त्यसैले कुनै पनि देशको आर्थिक विकासमा उद्योगको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। उद्योग सञ्चालनका लागि आवश्यक पूर्वाधार। उद्योग सञ्चालनमा सरकारी स्पष्ट नीति तथा कानुनी व्यवस्था, सरकारी सहयोग, सहजीकरण, समन्वय तथा नियमन, मुलुकमा लगानी मैत्री वातावरण, निजी क्षेत्रलाई सहयोग गर्ने राजनैतिक प्रणालीको आवश्यकता त पर्छ नै। यी सँगै उद्योग सञ्चालनमा निम्न पूर्वाधारको आवश्यकता पर्दछ जुन यस प्रकार रहेका छन्: कच्चा पदार्थ, यातायात तथा सञ्चारको सुविधा, विद्युत तथा अन्य ऊर्जा, दक्ष जनशक्ति, बजार, पुँजी र वित्तीय सुविधा। यी सम्पूर्ण तत्त्वहरूको आवश्यकता पर्दछ कुनै पनि उद्योग सञ्चालनका लागि। यी सम्पूर्ण आधारभूत आवश्यकताहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसैले कुनै पनि देशमा सरकारले उद्योग धन्दालाई प्रोत्साहन गर्नुपर्दछ र त्यसै अनुसारको नीति नियमहरू बनाउनु आवश्यक देखिन्छ। दोस्रो प्रश्न, आर्थिक वृद्धि र आर्थिक विकास भनेको के हो? प्रश्न गर्नुहोस्। आर्थिक वृद्धि एक वर्षमा वस्तु तथा सेवाको उत्पादनमा आउने वृद्धिलाई आर्थिक वृद्धि भनिन्छ। आर्थिक वृद्धि आर्थिक विकासको पूर्व शर्त हो। यो समृद्धितर्फको यात्रा पनि हो। राष्ट्र विकसित भएको अवस्थाको सुरुवातलाई मान्न सकिन्छ आर्थिक वृद्धिलाई। यो विकासको साधन हो जुन वृद्धि मोडलमा आधारित हुन्छ। यसमा कुनै एक क्षेत्रको मात्र वृद्धि भएको हुन्छ, त्यसैले यसले अर्थतन्त्रको समग्रतालाई समेट्न सक्दैन। त्यही भएर सबै क्षेत्रको वृद्धि नभए पनि आर्थिक वृद्धि दर उच्च हुन सक्दछ। कुनै क्षेत्रको उत्पादनको वृद्धिले आयको वितरण हुन्छ, तर आयको सबैमा समानुपातिक वितरण भएको चाहिँ हुँदैन। यसमा रोजगारी सिर्जना हुन्छ, तर सबै क्षेत्रको वृद्धि नहुँदा पूर्ण रोजगारीको ग्यारेन्टी आर्थिक वृद्धिमा हुँदैन। त्यसकारण आर्थिक वृद्धि उच्च हुँदैमा गरिबी न्यूनीकरण नहुन सक्छ। त्यसैले आर्थिक वृद्धिलाई विकासको पूर्णताको रूपमा लिन सकिँदैन। यो भनेको एउटा विकासको सुरुवातको रूपमा लिन सकिन्छ। अब हेरौँ आर्थिक विकास भनेको के हो। अर्थतन्त्रको समग्र सबै पक्षको विकास भएको अवस्थालाई आर्थिक विकास भनिन्छ। आर्थिक वृद्धि उच्च, दिगो र फराकिलो हुँदै जाँदा आर्थिक विकास हुन्छ। समावेशी आर्थिक विकास अहिलेको ज्वलन्त विषय बनेको छ। यो राष्ट्रको मूलभूत लक्ष्य हो, विकासको साध्य हो, जुन विकास मोडलमा आधारित छ। उच्च एवं दिगो वृद्धि र क्षेत्र विस्तार यसका आधार हुन्। यसले राष्ट्रको समग्र सबै पक्षलाई समेटेको हुन्छ र यो राष्ट्रको सबै क्षेत्रको विकास भएको समृद्धिको अवस्था पनि हो। आयको समानुपातिक वितरण हुने र हरेक क्षेत्रको उत्पादन तथा वितरणको पूर्ण विकास भएको अवस्थाले गर्दा यसमा रोजगारी सिर्जनाको ग्यारेन्टी भई गरिबी न्यूनीकरण हुन्छ। यो सबै हामीले हेऱ्यौँ आर्थिक विकास र आर्थिक वृद्धिको केही भिन्नता। अब हेरौँ अर्को क्वेसन। अर्को प्रश्न रहेको छ, नेपालको भौगोलिक अवस्थाले मुलुकको समग्र विकासमा के कस्तो प्रभाव पारेको छ लेख्नुहोस्। हिमाल, पहाड र तराईमा अवस्थित नेपालको भौगोलिक अवस्थाले मुलुकको समग्र विकासमा निम्न अनुसार प्रभाव पारेको छ, जसमा सकारात्मक प्रभावहरूमा छन् पर्यटन व्यवसायको विकासमा सहयोग, आय आर्जन र रोजगारी वृद्धि हुने, अमूल्य जडीबुटीको प्रचुरता, औषधि उत्पादनमा सहयोग, हिमाल, पहाड र तराईमा कृषि उत्पादनमा विविधता, औद्योगिक विकासमा सहयोग, हिमाल, पहाड, खोला एवं नदीबाट आन्तरिक र बाह्य सीमाङ्कनमा सहयोग र हिमाल प्रमुख नदीहरूको स्रोतको स्थल अथाह जलप्रवाह र विकासको सम्भावना रहेको। यी सम्पूर्ण बुँदाहरूलाई हामीले नेपालको भौगोलिक अवस्थाले मुलुकको समग्र विकासमा पारेका सकारात्मक प्रभावका रूपमा हेऱ्यौँ। अब हेरौँ नकारात्मक प्रभावहरू के के परेका छन्। यस्तै गरी नेपालको भौगोलिक अवस्थाले मुलुकको समग्र विकासमा पारेका नकारात्मक प्रभावहरू यस प्रकार रहेका छन्। भौगोलिक विकटता, सेवा सुविधा वितरणमा अवरोध र यातायातमा कठिनाई, हिमाल पहाडको भौगोलिक अवस्थाले साधन स्रोतको न्यायिक वितरणमा समस्या, हिमालमा ठण्डा हावापानीले गर्दा कष्टप्रद जीवन निर्वाह गर्नु परेको, हिमाल पहाडमा छरिएर रहेको बस्तीले गर्दा एकीकृत बस्ती विकासमा कठिनाई, जनसङ्ख्या वितरणमा असन्तुलन, हिमालभन्दा पहाडमा बढी जनसङ्ख्या, पहाडभन्दा तराईमा जनसङ्ख्याको चाप बढी, बसाइसराईको अवस्था बढ्दो क्रममा छ, हिमाल पहाडमा भौतिक पूर्वाधार विकासमा कठिनाई र भौगोलिक विकटताले गर्दा विकास निर्माणमा बढी लागत लाग्ने गरेको अवस्था। यी सम्पूर्ण बुँदाहरूलाई हामीले नेपालको भौगोलिक अवस्थाले मुलुकको समग्र विकासमा पारेका नकारात्मक प्रभावका रूपमा चर्चा गर्यौं। अब हेरौँ अर्को प्रश्न। अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कका उद्देश्यहरू के के हुन् लेख्नुहोस्। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 4 अनुसार यसका उद्देश्यहरू यस प्रकार रहेका छन्। अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने, ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व र आवश्यक तरलतालाई प्रवर्धन गर्ने, सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने, ब्याङ्किङ तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने र नेपालको समग्र ब्याङ्किङ तथा वित्तीय प्रणालीको सम्वर्धन गरी सोप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने। यी सम्पूर्ण बुँदाहरू नेपाल राष्ट्र बैङ्कका उद्देश्यहरू रहेका छन्। अब अर्को प्रश्न हेरौँ। आजको अन्तिम प्रश्न, ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित देहायका विषयको अर्थ स्पष्ट गर्नुहोस्। विद्युतीय कारोबार, लिजिङ, हाइपोथिकेसन कर्जा र प्रतीतपत्र। पहिलो रहेको छ विद्युतीय कारोबार। Telephone, telex, computer, magnetic tape वा त्यस्तै प्रकारका अन्य विद्युतीय उपकरणको माध्यमबाट निक्षेप लिने, भुक्तानी दिने, रकमान्तर गर्ने कारोबारलाई विद्युतीय कारोबार भनिन्छ। यसले terminal, automated teller machine ATM, cash dispensable मसिनको माध्यमबाट हुने कारोबार, चार्ज कार्ड, डेबिट कार्ड तथा क्रेडिट कार्डबाट हुने कारोबारलाई पनि जनाउँदछ। दोस्रो रहेको छ लिजिङ। चल अचल सम्पत्तिको स्वामित्व निश्चित अवधिका लागि ब्याङ्क तथा वित्तीय संस्थासँगै रहने ग्राहकको भोगाधिकार मात्र प्राप्त गरी सो बापत निश्चित समय तालिकामा रकम बुझाउने सम्झौता बमोजिमको कार्यलाई लिजिङ भनिन्छ। हाइपोथिकेसन कर्जा मालवस्तु स्टकको धितोमा ब्याङ्क तथा वित्तीय संस्था र ऋणीबीच सम्झौता भई प्रवाह गरिएको कर्जालाई हाइपोथिकेसन कर्जा भनिन्छ। यसमा मालवस्तु स्टकको भोगाधिकार सम्बन्धित ऋणीमै कायम रहन्छ। र अन्तिम रहेको छ प्रतीतपत्र। कुनै एक ब्याङ्क तथा वित्तीय संस्थाले कुनै अर्को ब्याङ्क तथा वित्तीय संस्थाको नाममा कुनै व्यक्तिको निश्चित रकमले खामेसम्मको चेक, ड्राफ्ट, विनिमय पत्र स्वीकार गर्नु भनी लेखेको पत्रलाई प्रतीतपत्र भनिन्छ। हवस् त आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला र अझै धेरै जानकारीको लागि, अझै धेरै नलेजको लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोला। धन्यवाद।